राखेका छौँ। त्यसै गरी अब 4 अङ्कको बल, यो पनि हामीले यहाँहरूलाई देखाइसकेका छौँ। त्यसै गरी 5 अङ्कको बल, त्यसै गरी 6 अङ्क लेखिएको अर्को बल यहाँले देखिसक्नु भएको छ। त्यसै गरी 7 अङ्क लेखिएको अर्को बल, त्यसै गरी 8 अङ्क लेखिएको बल र अन्त्यमा 9 अङ्क लेखिएको बल। यसरी हामीले 1 देखि 9 सम्म अङ्क लेखिएको, अङ्ग्रेजी र नेपालीमा लेखिएको बलहरू यो बास्केटमा राखेका छौँ। यसलाई हामी राम्रोसँग फिटिङ निर्देशिका 2077 को दफा 16 को उपदफा 2 मा धितोपत्र बाँडफाँड गर्दा प्रति आवेदक न्यूनतम 50 किताको दरले बाँडफाँड गर्नुपर्ने व्यवस्था रहेको र सो बमोजिम न्यूनतम 50 किताको दरले गोलाप्रथा विधिद्वारा 9,24,768 किता सेयर बाँडफाँड गर्नुपर्ने र यसरी बाँडफाँड गर्दा 18,495 जना आवेदकलाई मात्रै बाँडफाँड गर्न मिल्ने भएकोले निष्कासनकर्ता कम्पनी, लगानीकर्ता तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मीहरूको उपस्थितिमा अब यो बाँडफाँडको प्रक्रिया अगाडि बढ्ने बेहोरा म यहाँ अनुरोध गर्न चाहन्छु।